ठिक छ तँहरू?
एकदम।
यिनीहरू मेरो जेसिपी पहिलाको, अहिले जेसिपी तलको काम बन्द भएर अहिले कहाँ गर्दैछ?
अहिले हामी यता टिप्परको काम गरिरहेछौँ, जेसिबी छोडेर।
टिप्परको काम।
हजुर
म आज गुरुजी ल्याउन आएको यहाँनिर।
हजुर हजुर, हुन्छ गाई।
ल त गाइस है, म गुरुजी ल्याउनु चाहिँ यहाँनिर कहाँनिर भनेदेखि हाम्रो फुर्बा दाजुको दोकान अगाडि बसिरहेको छु है। गुरुजी आउनुहुन्छ यताबाट र गुरुजी हालेर चाहिँ जाने। तिमीहरूको भनेपछि धन्दा मन्दा जोट हुँदैछ तेरो?
हजुर हुँदैछ,
उताकोहरू ठिकै छ कि छैन तिम्रो दोलखातिरकोहरू?
दोलखातिर ठिकै छ, राम्रै छ, राम्रै छ।
राम्रै छ? श्रीमतीहरू ठिकै छ?
अँ ठिकै छ।
अर्कोले लग्दैन यति बेलासम्म श्रीमती?
अर्कोले त कसले लान्छ र, आफै आफ्नो बुढी त आफैसँग छ।
होइन, नेपालतिर त विदेश गयो कि त श्रीमती भगाइदिइहाल्छ नि त फेरि अर्कोले।
हाम्रो त्यस्तो छैन, मेरो छैन।
तेरो छ श्रीमती? तिम्रो?
मेरो त यतै छ सँगसँगै,
फोन गर्दैछ होइन श्रीमतीहरूलाई?
सँगै त छ मसँगै।
तेरो उताकोलाई गर्दैछ?
अँ गर्दैछु।
भोलि पर्सि जाँदाखेरि श्रीमती भेट्दैन नि नेपालमा चाहिँ, फेरि लगिदिइहाल्छ अर्कोले।
अँ गएपछि गर्ने हो श्रीमतीलाई फोन।
ल त गाइस है, भिडियोमा बनिरहनुहोस्। ल त गाइस, अब म चाहिँ गुरुजी ल्याउन आएको है। को गुरुजी रहेछ, कहाँको गुरुजी रहेछ है, भिडियोमा बनिरहनुहोस्, कहाँ लगेको रहेछ है, तपाईँहरूलाई भिडियो मार्फतै जनाउन चाहन्छु है। एकदमै राम्रो छ गुरुजी है, तपाईँहरूले पनि उहाँ गुरुजीसँग भेट्नु मन लाग्यो भने सम्पर्क गर्नुहोस् है। एकदमै राम्रो छ गुरुजी चाहिँ। गुरुजीको सामानहरू पनि आइसक्यो है। खै गुरुजी
हजुर गुरुजी ब्यागमा
आउनुहुँदैछ? ल त ल, गाडीमा डिक्की खोलिदिएको छु हो, डिक्की खोलेको छु, हाल्दै गर। ल गुरुजी पनि आइपुग्नु भयो। नमस्कार गुरुजी, आज कता जानुपर्ने हो खास चाहिँ हामी?
नमस्कार। आज हामी तल रोनकको।
रोनककोमा।
हजुर,
आज गुरुजी भन्दा रोनककोमा चाहिँ के पूजा हो?
आज हाम्रो आज पूजा भन्दा पनि आज चाहिँ त्यहाँनिर सरसामान लगेर भोलिदेखि चाहिँ हाम्रो पूजा सुरु छ। र आज चाहिँ हाम्रो तपाईँको मूर्ति तल हाम्रो दिवस चेलाकोबाट मूर्ति लगेर चाहिँ मूर्ति प्रवेश गर्ने आज कार्यक्रम छ।
हजुर, स्थापना जस्तो, स्थापना है।
स्थापना चाहिँ अब मूल आसनमा चाहिँ भोलि हुन्छ र आज चाहिँ एउटा मूर्ति लगेर साइडमा लगेर चाहिँ मूर्ति प्रवेशको चाहिँ आज तिथि 4:30देखिको 6 बजीभित्रमा चाहिँ हाम्रो साइट छ।
हजुर हजुर, तिथि चाहिँ कार्यक्रम चाहिँ छ। ए
र भोलि चाहिँ हाम्रो रोनक चेलाको चाहिँ मन्दिर उद्घाटन पूजा छ।
उद्घाटन पूजा छ है। अन्त भन्दा नि गुरुजी, तपाईँले नि यसो झारफुकहरू मात्रै गर्नुहुन्छ कि जन्तर मन्तरहरू पनि बनाउनु, जडीबुटीहरू पनि गर्नुहुन्छ है?
म सबै कुरो गर्छु, जडीबुटीहरू गर्छु, सबै गर्छु हजुर।
के केसको चाहिँ जडीबुटीहरू चाहिँ गर्नुहुन्छ बिमारीहरू?
अब म जस्तो अब यो जङ्गलकोले दुःख दिएको है, लेडिजहरूको समस्याहरू हुन्छ है, यो नराम्रो लाग्ने नजरहरूको सबै प्रायः नै गर्छु।
हजुर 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 हजुर, ए गर्नुहुन्छ है।
हजुर हजुर, जस्तो स्त्री जातिको रोगहरू हुन्छ त्यसको पनि गर्छु।
ल त है, भन्दा हजुर हजुर, भन्नुपर्दा गुरुजीले धेरैवटा रोगहरूको पनि उपचार गर्नुहुन्छ है। भिडियोमा बनिरहनुहोस्, अझै पनि तपाईँहरूलाई जानकारी दिने कोसिस गर्छु है। ल त गुरुजी, बस्ने कार्यक्रम गरौँ है।
हुन्छ हुन्छ।
सबै गुरुजीको सामानहरू हालिसक्यो। कान्छा दाजुको चाहिँ अब यही बजाउने टर्न हो क्या हो?
मेरो होइन, अर्कै ढोल छ मेरो त।
यो चाहिँ कसले बजाउँछ?
यो केटाहरूले बजाउँछ।
बजाउँछ है। ल त
यसलाई हामी भन्छौँ अब यसलाई अब ढोल पनि भन्छौँ, तर अब यसलाई खासमा चाहिँ अब यो जुन हामीले नवरात्रिमा बजाउँछौँ नि ढाक भन्छ नि, त्यो हो।
हजुर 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 हजुर, ए यो चाहिँ देवी पूजामा छ।
यो चाहिँ देवी पूजामा चल्छ र ढोल चाहिँ हाम्रो सात बहिनी महारानी त्यो केदाङसी पूजामा चल्छ।
ए हजुर हजुर, यो जानकारीहरू चाहिँ भ्युवर्सहरूलाई दिनु पऱ्यो नि त होइन गुरुजी, होइन बुझ्नु पऱ्यो नि त।
ल एकदम हजुर हजुर, एकदम एकदम। भोलि फेरि हाम्रो बेलुकी चर्चिन्ता पनि छ।
हजुर हजुर, ए हजुर हजुर, हुन्छ हुन्छ गुरुजी लागौँ त है।
ल
अब मन्जिलको ओर बढी टार्जन गुरुजी लिएर।
अङ्कल खिड्की खोलिदिनुहोस् न।
हजुर ल ल, एकपट्टिको मात्रै खोलिन्छ होला त्यतापट्टिको।
ए हुन्छ।
भनेपछि पूजा चाहिँ भोलि बेलुका मात्रै सक्छ कि गुरुजी है?
भोलि बेलुका बिहान तपाईँको बिहान हाम्रो लगभग 3-4 बजीदेखि उता चाहिँ हाम्रो सुरु हुन्छ पूजा।
हजुर हजुर
बिहानको हाम्रो चण्डी पाठ, रुद्री पाठ, ग्रह जापहरू है, अनि मन्दिरको जति पनि नियम छ, मन्दिर मूर्ति स्थापितदेखि लिएर स्थापनादेखि लिएर त्यहाँबाट तपाईँको बेलुका चाहिँ हाम्रो चर्चिन्ता पूजा छ।
हजुर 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 हजुर, चर्चिन्ता पूजाहरू हुन्छ नि। ए भनेपछि तपाईँले जडीबुटीहरू पनि बनाउनुहुन्छ नि?
हजुर सबै गर्छु, दबाईहरू गर्छु हो।
तपाईँकोमा आउनु परेन, ठिक कुन जग्गामा आउनु पर्यो?
मेरो यता माथिबाट भने आठगिरी ओह्रालो, अन्त अप्पर राजबाडी, मण्डल गाउँ, रोज ब्याङ्क पर्छ।
हजुर हजुर, रोजबेङ है।
दुर्गा मा दुर्गा धाम पनि भन्छ, शिवशक्ति धाम पनि भन्छ है।
ए हजुर हजुर,
मान्छेले अब शिवशक्ति भएकोले गर्दाखेरि शिवशक्ति पनि भन्छ, तर मा दुर्गा धाम चाहिँ प्रचलित छ।
ए अहिले चेला चाहिँ कतिजना छ तपाईँको यहाँ फिलहाल गाडीमा चाहिँ?
अब फिलहाल अहिले चाहिँ मेरो 3जना छ, स्कुटीमा 1जना छ, 4जना छ फिलहाल, अरू थुप्रै छ अहिले।
चारजना है। ए भनेपछि तपाईँहरूले चेलाहरूलाई उतार्ने काम, विद्या दिने काम पनि गर्नुहुन्छ है।
सबै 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 सबै।
ल गाइज है, अब यस्तै छ। अब उहाँ।
विद्याहरू बाँड्ने काम पनि गर्नुहुन्छ, जडीबुटी बनाउने काम पनि गर्नुहुन्छ है। र साथमा भयो भने तपाईँले कसै साह्रो गाह्रो दुख बिमारी भयो भने बोलाउनु आयो भने गएर त झारफुक पनि गरिदिनुहुन्छ।
एकदमै त्यही ठुलो धर्म हो, सेवा हो, गर्नैपर्छ है।
हजुर, त्यो गरिदिनुहुन्छ नि।
हजुर हजुर। अहिले यो जुन रोनकको मूर्ति बनिँदैछ, यो चाहिँ हाम्रो प्यारो चेला दिवसले नै बनाउँदैछ।
हजुर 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 हजुर
उहाँलाई त प्रायःले चिन्छ पनि। अन्त उहाँले चाहिँ सिमेन्टको मूर्तिहरू आफ्नो हातले नै बनाउँछ, एकदम शुद्ध भएर, केही नखाई है।
हजुर हजुर।
र आज 4:30मा चाहिँ अब हाम्रो साइट छ, उहाँकोमा गएर दस्तुर गरेर चाहिँ मूर्तिहरू त्यहाँबाट साइटमा निकालेर चाहिँ तल हाम्रो रोनक चेलाकोमा चाहिँ ल्याउने
ए भनेपछि मूर्ति चाहिँ तयारी भइसक्यो।
तयारी तपाईँको लगभग भइसक्यो। अब अलिकति सानोतिनो रहेको काम छ।
कालो थियो बादल होइन, तर भुइँ परेको चाहिँ क्या क्लियर देखेको।
ए भनेपछि गुरुजीको भोलि मात्रै छुट्टी, भोलि बेलुका मात्रै छुट्टी।
बेलुका पनि तपाईँको भोलि बेलुका त होइन, पर्सि मात्रै हुन्छ हाम्रो।
कैजल जाँदाखेरि क्या भुइँको डल्लै भुइँसम्म लागेको थियो। कृष्ण भगवान्जी कि दादा।
अब 1-2 दिन बिहान पखा भइहाल्छ चिन्ता सक्दाखेरि।
हजुर हजुर हजुर। ल त गाइस है, गुरुजी ल त बिदा छ है, भोलितिर भेटौँ ल है।
हुन्छ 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 हुन्छ,
कस्तो लाग्यो है यसो गुरुजीको कुराहरू कमेन्टमा जरुर लेखेर पठाउनुहोस् है। गुरुजी अरू चाहिँ के भन्नु सक्छ र है मान्छेलाई अपिल त।
त्यति नै हो।